रुकुम पश्चिम नेपाली राजनीतिमा माओवादी आन्दोलनको प्रतीक जस्तै जिल्ला मानिन्छ। सशस्त्र युद्धदेखि संविधान सभा र संघीय निर्वाचनसम्म यहाँ माओवादीको बलियो पकड रहँदै आएको छ। तर यसपटक यही माओवादी गढ दुई धारमा विभाजित भएको छ। लामो समयसँगै काम गरेका नेताहरू नै आम्ने सामने उत्रदा चुनावी माहौल असाधारण रूपमा रोचक बनेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकीकृत समाजवादी सहित पार्टी एकता गरेर नेकपा बनाएपछि माओवादीभित्र असन्तुष्टि चुलियो। यही असन्तुष्टिको नेतृत्व गरे जनार्दन शर्माले। तत्कालीन माओवादी केन्द्रका उपमहासचिव समेत रहेका जनार्दनले पार्टी छोडेर प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा गठन गरे। यही निर्णयसँगै उनी माओवादीको मूलधारबाट अलग भए र नयाँ राजनैतिक यात्रामा होमिए। प्रलोपाबाट चुनावी मैदानमा उत्रिएका जनार्दनले फेरि पनि आफ्नो पुरानो निर्वाचन क्षेत्र रुकुम पश्चिम नै रोजेका छन्। 2048 सालदेखि यही क्षेत्रबाट चुनाव लड्दै आएका उनी यहाँको राजनैतिक संरचना, मतदाता र संगठनसँग गहिरो रूपमा जोडिएका नेता हुन्। तर यसपटक परिस्थिति अघिल्ला चुनावभन्दा फरक छ। माओवादी विभाजन, संगठन कमजोर हुनु र आफ्नै पूर्व सहकर्मीको चुनौतीले उनको यात्रा सहज छैन। रुकुम पश्चिममा यसपटक धेरै उम्मेद्वार देखिए पनि मुख्य प्रतिस्पर्धा जनार्दन शर्मा, नेकपाका गोपाल शर्मा र नेपाली कांग्रेसका राजु केसीबीच केन्द्रित भएको छ। सुरुमा एमालेका नन्दराम देवकोटा समेत बलियो प्रतिस्पर्धी मानिन्थे, तर माघ 11मा एमाले उपाध्यक्ष रामबहादुर थापा बादल र प्रलोपा अध्यक्ष दुर्गा सोबीच भएको सहमतिले चुनावी समीकरण बदलिएको छ। उक्त सहमति अनुसार एमाले रुकुम पश्चिममा जनार्दनलाई सघाउने भएको छ। एमाले प्रलोपा सहमतिले जनार्दनलाई केही राहत दिएको देखिए पनि सबै कुरा सहज छैन। एमालेका स्थानीय नेता र कार्यकर्ताबीच पूर्ण एकमत बन्न अझै बाँकी छ। स्थानीय स्तरमा उम्मेद्वारहरू प्रचारमै व्यस्त हुँदा केन्द्रको निर्णय व्यवहारमा कतिको लागू हुन्छ भन्ने प्रश्न पनि उठिरहेको छ। इतिहास हेर्दा जनार्दन शर्मा रुकुम पश्चिमका अनुभवी र प्रभावशाली नेता हुन्। 14 वर्षको उमेरमै कम्युनिस्ट राजनीतिमा प्रवेश गरेका उनी माओवादी सशस्त्र युद्धका 4 डेपुटी कमान्डर मध्ये एक थिए। 2064 सालपछिका सबै चुनाव जितेका जनार्दनले 2074 र 79को निर्वाचनमा ठूलो मतान्तरसहित विजय हासिल गरेका थिए। विशेष गरी 2079मा एमाले उम्मेद्वारलाई 26,000 भन्दा बढी मतान्तरले हराउनु उनको राजनैतिक शक्ति देखाउने उदाहरण थियो। तर यसपटक चुनौती बाहिरबाट मात्रै होइन, भित्रबाट पनि आएको छ। उनका पूर्व लडाकु तथा माओवादी पृष्ठभूमिकै नेता गोपाल शर्मा नेकपाबाट उम्मेद्वार बनेका छन्। बलियो संगठन भएको नेकपाले व्यक्तिभन्दा पनि पार्टीको संगठित मत निर्णायक हुने दावी गरिरहेको छ। रुकुम पश्चिम व्यक्तिको होइन, कम्युनिस्ट संगठनको गढ हो भन्ने उनीहरूको तर्कले जनार्दनलाई थप दबावमा पारेको छ। अर्कोतर्फ जनार्दन माओवादी केन्द्र छोडेर नयाँ पार्टी बनाएकाले संगठन कमजोर भएको स्वीकार्नै पर्छ। चुनाव जित्न इतिहास र व्यक्तिगत लोकप्रियता मात्र पर्याप्त हुँदैन। स्थानीय तहको निर्वाचन परिणाम हेर्दा पनि माओवादी केन्द्र, कांग्रेस र एमालेबीच मत विभाजन देखिन्छ। यही विभाजनको फाइदा कसले उठाउँछ भन्ने नै मुख्य प्रश्न हो। रुकुम पश्चिमको चुनाव परिणामले केवल एक सांसदको जित हार मात्र तय गर्ने छैन, यसले माओवादी राजनीतिमा विभाजनपछि कुन धार बलियो छ भन्ने सन्देश दिनेछ।